हेलो साथीहरू, नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी चाहिँ नयाँ वर्षको दिन घुम्नको लागि भनेर नुवाकोट जिल्लाको गङ्गटे पार्कमा गएको। यहाँ चाहिँ आउँदाखेरि के भइरहेछ भने मेरो कान्छी छोरीको चाहिँ एउटा अनौठो कहानी छ कि उता बाटोमा चाहिँ उसले खुट्टा भुइँमा टेकेन साथीहरू। अनि जब पार्क छेउमा पुगिसकेपछि चाहिँ उसले हैन कसैले नि नसमात्दिउन् रे के, ऊ एक्लै ऊ यसरी पुन्टुङ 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 हिँड्न पर्यो अरे, कसैले नछुने अरे उसलाई। डन रे, डन हो नि त म त मामु भन्ने, अनि दौडिने हिँड्ने ऊ आफ्नै सुरमा हिँड्न पर्यो अरे। अब भन्छु भने साथीहरू, पार्कमा चाहिँ आज यति भिड रहेछ कि देख्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ यो गेटनिर नै पानीहरू आउँथ्यो, फिजहरू यस्तो हुन्थ्यो, सरफहरू के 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 हालेर। अहिले चाहिँ रहेन रहेछ। पहिला अलि केही राम्रो थियो, अहिले त खै फेरि लथालिङ्ग भएको जस्तो लाग्यो। म त कति 2 वर्षपछि गएको होला सायद। यसरी नानीहरू नि हिँड्दैछ, भान्जा नन्द। यसरी हामी चाहिँ यहाँ चाहिँ जाँदा हामी यस्तो गर्मी भएको थियो कि, तर यहाँ शीतल हावा चलेको थियो। यहाँ चाहिँ सबैजनाले पिकनिक जसरी आएर खाइरहेको थियो। तर हामीले चाहिँ आज नयाँ वर्षको दिन बाहिरकै चिज खाउँ न त, आज एक दिनको लागि सधैँ घरको किन खानु हेर भनेर लगेनौँ। अनि यहाँ चाहिँ मेरो जेठी नानीले, ठुली नानीले म एक्सर्साइज गर्छु है मम्मी अरे, ल उसको बलै पुगेन। त्यसपछि त ऊ त्यहाँबाट ओर्लिएर अर्को दाइको छोरी पनि खेल्दैछ, तिनीहरू दुइटै दिदीबहिनी मिलेर। अनि सानोले नि हेर्दैछ म नि खेल्न सक्छु कि भनेर, खेलौँ कि के हो भनेर। अनि नानी चाहिँ उता नसक्ने भयो, यहाँ मजा आएन भनेर उता पल्लोपट्टि सरेको छ। अनि त्यसपछि मेरो पुन्टुको पालो रे। अनि पुन्टुलाई खेलाइदिनु पर्यो भनेर म पनि साथीहरू यसमा चढाइदिन लागेको छु। यसमा चाहिँ ऊ अलिक बस्न पनि जानेन, सानो भएको कारणले ऊ अलिक सानी छ। अनि खेल्न रहर त्यही त हो नि, बुढाहरू चकचक त्यही हो, ऊ खेल्न असिलो भएर ऊ त साइड लाएर बसेकी छे। यस्तै यस्तै गर्दै मैले चाहिँ अलिअलि आफ्नै हातले तानेर भने नि उसलाई खेलाउने, उसलाई मनोरञ्जन दिने प्रयास गरेँ साथीहरू। मेरो छोरी चाहिँ जन्मेदेखिको फर्स्ट टाइम होला मैले पार्कमा लिएर आएको होला होइन, फर्स्ट टाइम नै हो पार्क लिएर आएको। त्यही भएर उसलाई चाहिँ खुसी लागिरहेको छ, किनभने मैले सानो बेबीहरूलाई मैले यसरी बाहिरहरू त्यति डुलाउँदिनँ, डुलाउन मन पनि लाग्दैन। अनि हाम्रो मेरो ठुलो नानी चाहिँ एक्सर्साइज गर्न लाग्यो नसकेर, उता नन्दा बहिनी चाहिँ भाउजू यसरी खेल्ने होइन त भनेर मलाई सोध्दैछ। अब ऊ अर्को मान्छे खेल्दैछ साथीहरू होइन। मलाई चाहिँ अब यस्तो भोइस कभर पनि गर्न नै आउँदैन, मैले फर्स्ट टाइम गर्दैछु। एक्सर्साइज गर्दैछ नानीले। अर्को मेरो नानी नि पालो कुरी बस्दैछ। मलाई खासै बोल्न पनि आउँदैन यसरी होइन, म त अब यस्तै पाराले बोलिन्छ गाउँघरतिर। के गर्नु साथीहरू, यहाँ चाहिँ बच्चाहरूको लागि खेल्ने मात्र, अनि नाचगान पनि भइरहेछ छेउतिर, तर हामी गएनौँ किनभने हामीले नानीहरू थुप्रै लिएर आएको थियौँ, उनीहरू छल्लेला हराउला भनेर टेन्सनले उनीहरूको पुच्छर पुच्छर लाग्दा लाग्दा दिन कसरी बित्यो पत्तो नै भएन साथीहरू। अब मेरो पालो एक्सर्साइज गर्न पर्यो भनेर गर्दैछु। अब नानी पनि एक्सर्साइज गर्ने अरे, ऊ पनि चढ्ने अरे, अब म सँगसँगै चढ्ने अरे, तर ऊ त बस्दिरा। अनि मैले माथि आउन सानो भनेर भने, अनि ऊ माथि आउन यतातिर नि खेल्दैछ, नाचगान गर्दैछ कतै। अनि यहाँ हामी कान्छी छोरी र मम्मू चाहिँ एक्सर्साइज गर्न लागेको साथीहरू।
घाम यति चर्केको कि कुरा गरी साध्यै छैन। मेरो छोरीलाई नि त्यसरी मैले खेलाइदिँदैछु। उसलाई त असाध्यै रमाइलो लागिरहेको छ अरे। फर्स्ट टाइम आएको मेरो ठुलो नानी। पोहोर 2 वर्ष अगाडि उसलाई पार्क लिएर आउँदाखेरि त्यस्तैमा खेल्दाखेरि उसले चाहिँ टाउको पनि ठोकाएकी थिए, तर अहिले त ऊ ठुली भइसक्यो। मेरो छोरी अब यहाँ घुम्नेमा घुम्ने रे, अब घुम्दैन, उसको खुट्टाले त्यहाँ भेट्दैन, त्यही भएर मैले हातले नै उसलाई घुमाइदिँदैछु। तर पनि ऊ झर्न चाहिँ न लडिन्छ, ओर्ला भन्नेको मान्दैन। यस्तै त हो नि बच्चाहरू। अनि यसरी नै हाम्रो नयाँ वर्ष चाहिँ यत्तिकै मान्दै रमाइलो गर्दै भुराहरूलाई डुलाउँदै हिँडियो साथीहरू। मेरो पुक्कुलाई अझै त्यो खेल्न पुगेन अरे, ऊ चाहिँ म अझै यो खेल्छु मामु भनेर आफै चढ्दैछ। मलाई चाहिँ फेरि डर लागेको रहेछ, ऊ फर्स्ट टाइम यस्तो खेल्दैछ, काहीँ कतै लडेर चोटपटक लाग्यो भने टेन्सन हुन्छ नि त साथीहरू, के गर्नु बच्चा लिएर हिँडेपछि। अब ऊ दिदी बहिनीको एकैचोटि खेल्ने अरे, म त यहाँ अब क्यामेरा त छुनै दिएन, छुन दिएन भन्दा नि अब नानीलाई यहाँ यतापट्टि एउटा हातले खेलाउनु पर्यो, एउटा हातले त मोबाइल त कता पुग्यो कता पुगिरहेको रहेछ। यसरी नै बित्यो साथीहरू 2083 सालको नयाँ वर्षको सुरुवातको दिन। तपाईँहरूको के कसरी बित्यो बताइदिनु होला। हामी चाहिँ नुवाकोटको गङ्गटे पार्कमा आएर बितायौँ। यहाँ अब म पनि खेल्न लागेको छु, आमा छोरी ओरी र पारी बस्दै। यत्तिकै मोबाइलको क्यामेरा त मैले अन गरेको छु भने नि बिर्सेछु कि के हो, आफ्नै सुर आफ्नै धुनमा हिँड्दैछु। ऊ अब मेरो छोरीलाई अझ खेल्न पुगेको छैन क्या साथीहरू, ऊ आफै यसरी हिँड्ने अरे, अनि पिर हुँदैन मामुलाई, ऊ एक्लै एक्लै हिँड्ने अरे। अब साथी पनि चाहिँदैन अरे, दिदीहरूले ऊ आइसक्रिम किन्न ला भनेर ऊ पनि गइसक्यो अगाडि। ऊ माग्दैछ अगाडि नै गएर फेरि।